समुदाय विशेषलाई हुनु पर्यो। मगरातको मगर, लिम्बुवानको लिम्बू, तमुवानको तमुवान, यसरी होइन भने तमुवानको आदिवासी जनजाति सबै, मतलब सबैमध्ये एकको हुनै पर्यो भन्ने चाहिँ हो। यो राजनीतिक अग्राधिकार भनेको चाहिँ छोटोमा। र यसैमा चाहिँ जोडेर पहिचान, हामीले पहिचान मात्रै भनिरहन्छौँ। यो पहिचान स्पष्ट हुनुपर्छ, जातीय पहिचान। हामीले भन्छ जातीय पहिचान। पहिचानको पाँच आधार त भनिएकै छ, भौगोलिक पनि पहिचानै हो। फेरि पाँच आधारमध्ये जातीय, भाषिक, भौगोलिक, ऐतिहासिक निरन्तरता आदि इत्यादि। त्यो भौगोलिक पहिचान मान्ने हो भने के हामी स्वीकार्य हुन्छ त? जस्तो हाम्रो मगरातलाई राप्ती प्रदेश भन्थ्यो, गण्डकी अञ्चल गण्डकी प्रदेश, हामीलाई चाहिँ भन्नु पऱ्यो तमुवान भनिदियो गण्डकी प्रदेश। हामी त्यो त भौगोलिक पहिचान त भयो त, हामीले स्वीकार हुन्छ त नि? के खाएर हुनु नि हुन्न त्यो। हामीले भन्नु पऱ्यो त लिम्बुवान भनिदियो मेची प्रदेश, भौगोलिक पहिचान त भयो, हामीले स्वीकार छ त्यो? स्वीकार्य छैन। हो, त्यसैले हामीले जातीय पहिचान भन्नु पर्यो। जातीय पहिचान राप्ती प्रदेश होइन मगरात, गण्डकी प्रदेश होइन तमुवान, होइन सेती महाकाली प्रदेश होइन कि हामीलाई चाहिँ थारुवान भन्नु, यसरी आउने। बागमती प्रदेश होइन कि नेवा प्रदेश, त्यसरी जातीय पहिचान भन्नु पऱ्यो हामीले। अब यो पहिचानको बारेमा पनि दुईवटा कुरा छन्। एउटा पहिचान भन्ने अधिकार नखोज्ने, अधिकार भन्ने पहिचान नखोज्ने आशा। जस्तो कतिपय प्रश्न गर्छन्, ल हामीलाई चाहिँ मगरात भनिदियो, अधिकार दिएन, मगरात भनिदियो, बाहुन मुख्यमन्त्री भयो, यो स्वीकार हुन्छ कि हुँदैन? यो स्वीकार हुँदैन। तर मगरात त भन्यो, पहिचान त आयो, बाहुन मुख्यमन्त्री हुन्छ कि हुँदैन? यो हुनुहुन्न, यो पनि हुन्न। अब पहिचान छैन राप्ती प्रदेश, तर त्यहाँको मुख्यमन्त्री प्रमुख हुनुहुन्छ भनियो, मगर हुनुपर्छ भनियो, यसलाई स्वीकार्य कि नस्वीकार्य? समस्या पऱ्यो। जातीय पहिचान छैन भनियो राप्ती प्रदेश, भनियो धौलागिरी प्रदेश, तर मगर चाहिँ प्रमुख हुन्छ भनियो। अब हामीले मान्ने कि नमान्ने? यही समस्या। हाम्रो नीति अनुसार यो पनि हामीले स्वीकार्य छैन, यो पनि हामीले स्वीकार्य छैन। हामीले मान्नुहुन्न त्यो कुरा। हाम्रो जातीय पहिचान छैन, मगर प्रमुख मात्र भने के हाल्यो? के हाल्यो? हामीलाई चाहिँ पहिचानै छैन, मगर प्रमुख भनेर के हाल्यो? त्यसैले हामीले भन्नुपर्छ के, हाम्रो सङ्घर्ष हुनुपर्छ के, जातीय पहिचान पनि अधिकार पनि। जातीय पहिचानको आधारमा सङ्घीय इकाइको नाम, राजनीतिक अग्राधिकार पनि, मगरात पनि, मगरातको चाहिँ प्रमुख दुई कार्यकाल कम्ती हो, मगर पनि। यस्तो चाहियो हामीलाई। यो सबभन्दा राम्रो यो भने त सुनमा सुगन्ध भइ नै गयो, जातीय पहिचान पनि स्वीकार्य भयो, राजनीतिक अग्राधिकार पनि स्वीकार्य भयो। तर यो दुईटा मध्ये एउटा मात्रै हुने भयो भने के गर्ने त भन्दाखेरि बरु पहिचानलाई हामी छोड्न सकौँ, यो हाम्रो मात्रै कुरा, बाहिर हामीलाई दुइटै चाहियो भन्नुपर्छ। हामीले पहिचान पनि तेरेमाटो पनि पहिचान पनि चाहियो, अग्राधिकार पनि चाहियो भन्नुपर्छ हामीले। तर यो कोठाभित्रै चाहिँ म के भन्छु भने दुईटा मध्ये पहिचान र अग्राधिकार मध्ये कुन चाहियो भने हामीले अग्राधिकार चाहिँ लिनुपर्ने छ। मगरात चाहिँ छोडो भाइ, प्रमुख चाहिँ मगर हुनु पऱ्यो भनेर जानुपर्ने। तर त्यसो भन्ने होइन, बाहिर त हामीले दुइटै चाहियो भन्नुपर्छ। जातीय पहिचान पनि राजनीतिक अग्राधिकार पनि भन्नुपर्ने चाहिँ हुन्छ हामीले चाहिँ। र यसैमा जोडेर समानुपातिक समावेशी। अब यहाँनिर समावेशीको कुराहरू धेरै आइसकेको छ, अघि अघि आइसक्यो कि समावेशी भनेको एकजना राख्दै पनि समावेशी भइहाल्यो। जस्तै यहाँनिर महिलाहरू तिन चारजना हुनुहुन्छ, हामी सब मिलाएर 30-40 जना होला, कति 20-30 जना होला। गजबको समावेशी भइहाल्यो नि त महिलाहरू त बाबा। एकजना राखे पनि समावेशी भइहाल्छ महिला, तिन तिनजना महिला, कमलाजीसँग जोड्दा चार चारजना महिला भयो। गजब भयो नि त समावेशी त, गजब भयो नि समावेशी त। तर यो 33% भइगयो, 33% भएको छैन क्या, तर चाहिँ समावेशी गजब भइहाल्यो त्यो त। एकजना भयो हुन्थ्यो कि चार चारजना भयो, गजब भइहाल्यो नि। यस्तो हो त? यस्तो होइन। त्यसैले समावेशी हुँदै नहुनु भन्दा त यति हुनु पनि ठिक, तर यस्तो होइन, समानुपातिक प्रतिनिधित्व भन्नुपर्छ हामीले।
जनसङ्ख्याको आधारमा होला नि।
हो, जनसङ्ख्याको आधारमा। समानुपातिक
त्यो पनि फेरि आदिवासी महिला, दलित महिला छुट्टिनु पर्ने, एउटै महिला त खान्छ नि तिनले फेरि।
अनि
ती बाहुनले वर्ग पाइहाल्छ।
त्यसैले हामीले महिलाको कुरा भन्दाखेरि समग्र महिलामा आदिवासी जनजाति महिला भन्नुपर्छ। समग्र महिलामा आदिवासी जनजाति महिला। अब पुरुषले मात्रै पाउनुभन्दा त बाहुनी महिलाले पाए पनि ठिक हो भन्नुपर्ने हुन्छ। तर हामीलाई चाहिँ बाहुनी महिला, क्षेत्री महिला पाएर पुग्छ त? पुग्दैन हामीलाई त। त्यसो हाम्रो नारा के हुन्छ? समग्र महिलामा आदिवासी जनजाति महिला, समग्र महिलामा दलित महिला, समग्र महिलामा मधेसी महिला भन्नुपर्छ हामीले चाहिँ।
हाम्रो नारा त्यो हुनुपर्छ। त्यसैले समानुपातिक र समावेशीमा के हुनुपर्छ भन्दाखेरि समानुपातिक हुनुपर्छ। समानुपातिक भन्ने बित्तिकै जनसङ्ख्या त्यसैले समानुपातिक र समावेशीमा चाहिँ त समानुपातिक दुईटामा त छान्नुपर्छ, समानुपातिकै छान्नुपर्छ, बरु समावेशी छोड्दै हुन्छ।
सबभन्दा ठुलो त समानुपातिक नै हो।
समानुपातिक भनेपछि महिला आइगयो नि, 51% महिला आइगयो समानुपातिक भनेपछि त समावेशी छोड्दै हुन्छ। तर समानुपातिक छोडेर समावेशी मात्रै भन्ने अहिले देख्नु नि संविधानमा के भनेको छ बाहुनहरूले, समानुपातिक भन्दा यो आउने भएर समावेशी भन्छ बच्चाहरूले। किनभने समावेशी त एकजना मात्रै राख्दैन भइहाल्यो नि। पञ्चायत व्यवस्था कस्तो गजबको व्यवस्था हो समावेशी। हाम्रो बालाराम घरदेखि म सधैँ मन्त्रीका मन्त्री भयो, हेरालाल विश्वकर्मा दलित मन्त्रीका मन्त्री घरदेखि समावेशी थिएन नि। यस्ता मुला समावेशी हामीले चाहिँदैन। हाम्रो समानुपातिक समावेशी पनि छोड्ने होइन हामीले भन्ने हो, तर समानुपातिक समावेशी, समानुपातिक र समावेशी भन्ने हो। दुईटामा के हो भने छोड्नु पऱ्यो, बरु जा भाइ त समावेशी खोला खोलै जा,
अल्पसङ्ख्यकलाई समावेशी गराउनु पर्यो।
त्यसो भन्नु पऱ्यो हामीले चाहिँ।
अब धेरै जनसङ्ख्या
त्यसैले तर दुई भन्दा दुईटै भन्नुपर्छ, समानुपातिक समावेशी भन्नुपर्ने हुन्छ हामीले यो बारेमा। अब के अरे यो राष्ट्र र जातिको पनि यसमा भनौँ, के अरे यो राष्ट्र र जातिमा मान्छे धेरै कन्फ्युज छन्। वास्तवमा राष्ट्र भनेको चाहिँ एक प्रकारले जाति नै हो। इङ्ग्लिसमा चाहिँ राष्ट्र भन्छ, मतलब नेसन भन्छ, के अरे के भन्छ राष्ट्रको चाहिँ इङ्ग्लिसमा नेसन, NATION nation. त्यसको परिभाषा डिक्सनरीमा के छ भने large community of the people, जनताको ठुलो समुदाय भनेपछि त जाति नै हो। के भन्छ, having common language, common culture, common territory and common political aspiration भन्छ। साझा भाषा, साझा भूगोल, साझा धर्म र साझा राजनीतिक आकाङ्क्षा भएको ठुलो समुदाय भनेपछि त नेसन भनेको त जनताको ठुलो समुदाय रहेछ। अझ भन्दा जाति नै हो फेरि। त्यस राष्ट्र भनेको एक प्रकारले जाति नै हो, त्यो जाति नै हो। तर केही के अरे उपबुजुर्गहरूले कसरी परिभाषा गरिदियो भने राष्ट्र भनेको देश हो भनिदियो, राष्ट्र देश हो भनिदियो उनीहरूले। राष्ट्र भनेको देश वास्तवमा होइन, राष्ट्र भनेको जाति नै हो, नेसन भनेको जाति नै हो। तर केही लट्ठको बुजुर्गहरूले राष्ट्र भनेको देश हो भन्ने हुनाले यहाँ समस्या पर्यो। Nepal is a country, correct. Nepal is a nation, incorrect, wrong हो। नेपाल एउटा देश हो, मुलुक हो, तर एउटा राष्ट्र होइन। राष्ट्र भन्ने कुरा चाहिँ त्यो हो, राष्ट्र भनेको जाति नै हो। तर चाहिँ केही मान्छेहरूले त्यसरी भन्ने हुनाले चाहिँ देश भनेको देशलाई राष्ट्र भन्ने हुनाले यहाँनिर गडबड भएको छ। अब राष्ट्र र जाति एउटै हो भनेर भनिरहँदा कति कुरा हाम्रो चाहिँ गडबड खान्छ। एउटा मिटिङमा छु, पछि एउटा मिटिङ छु, तपाईँलाई भन्नु म बोल्दैछु।
साइलेन्ट गर्नुभयो।
साथीहरूले उता उता थाहा नहुने उनीहरू सिद्धिहाल्छ। त्यसैले राष्ट्र र जाति भनेको त वास्तवमा एकै हो, तर केही लट्ठकहरूले चाहिँ राष्ट्र देश हो भन्ने हुनाले राष्ट्रभन्दा जाति हो भनेर मात्र चाहिँ हुनेवाला छैन। त्यसैले जाति पनि भन्नुपर्ने हुन्छ, राष्ट्रिय भन्दाखेरि जातीय पनि भन्नुपर्ने हुन्छ। तर राष्ट्रिय नभन्दा जातीय मात्रै हुन्छ भने हामीले जातीय भन्नुपर्ने चाहिँ हुन्छ। अघि मैले भने नेपाल is a country त्यो ठिक हो, नेपाल is a nation त्यो बेठिक हो।
Nepal is a multinational.
Nepal is a multinational country भन्नुपर्ने छ, Nepal is a country of multinations भन्नुपर्ने छ। तर फेरि राष्ट्रिय भनेको चाहिँ फेरि नेपालभरिको भन्ने अर्थ लाग्छ। यस जिल्ला स्तरीय कार्यक्रम, अञ्चल स्तरीय, प्रदेश स्तरीय अथवा क्षेत्र स्तरीय भन्दा नेपाल भनेको के भन्नु भन्दा राष्ट्रिय भन्नु पर्यो। राष्ट्र भनेको जाति भन्ने हो भने राष्ट्रिय भनेको के हो त? एकपल्ट त जातीय नै हो त्यो। यो त बङ्गलादेशमा त्यहाँको चाहिँ नेसनल एसेम्ब्ली भन्छ क्या, हाम्रो यहाँ के अरे राष्ट्रिय सभा भनियो त्यसलाई। उनीहरूले अङ्ग्रेजीमा नेसनल एसेम्ब्ली, तर उनीहरू बङ्गलादेशमा भन्नुपर्दा जातीय सभा, हाम्रो यहाँ चाहिँ राष्ट्रिय सभा भन्छ क्या। त्यो राष्ट्रिय भनेको चाहिँ देशीय, देशभरिको भन्ने अर्थमा लगाएको छ। हो, त्यसैले गर्दा हाम्रो यहाँ चाहिँ अलिकति गडबड छ। राष्ट्र भनेको जाति नै हो भनेर मात्रै नपुग्नेवाला छ। राष्ट्रिय भनेको देशभरिको, मुलुकभरिको।
राष्ट्रियता खतरामा पर्यो भन्नाले के बुझ्नु?
राष्ट्रियता खतरामा पर्यो भन्दाखेरि नेपालको चाहिँ सार्वभौमिकता नेपाल पूर्वदेखि पूर्व पश्चिम, हिमालदेखि उत्तरदेखि दक्षिणसम्मकै त्यो भूगोलको एउटा चाहिँ जातीयता अथवा चाहिँ त्यसको चाहिँ समग्र त्यो देशको सुरक्षा अथवा पहिचान खतरामा पऱ्यो भन्ने बुझ्नु पऱ्यो।
जातीयता राष्ट्रियता भन्दाखेरि चाहिँ पहिचान, अब त्यहाँको देशको जनताको पहिचान खतरामा
देशको जातीयता खतरामा पऱ्यो भन्दा मिल्दैन फेरि त्यहाँनिर त। देशको जातीयता मिल्दैन।
पहिचानै भन्ने होला।
त्यो चाहिँ नेपालको पहिचान, नेपालको अस्तित्व खतरामा पऱ्यो भन्ने अर्थमा बुझ्नु पऱ्यो।
पहिचान खतरामा
त्यसरी त अलिकति राष्ट्रियता र जातीयता, राष्ट्रिय जातीय, राष्ट्र जाति अलिकति कन्फ्युजन खालको चाहिँ छ। र अब यहाँनिर के अरे यो मैले करिब टुङ्गाउन लागेँ, आदिवासी जनजातिको बारेमा चाहिँ केही कुराहरू आयो, यो बारेमा चाहिँ के थारूको पनि आयो। यो थारू साथीहरूले यो संविधानमा पनि लेखियो हो कि आदिवासी कमा थारू फला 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 आदिवासी कमा थारू। मैले थारूसँग प्रश्न गरेको छु, तपाईँहरू आदिवासी जनजाति हो कि होइन? हो भन्छ उनीहरू। हो भने अलग किन लेखियो त? अलग किन लेखियो त? अलग लेखिएपछि त थारू त आदिवासी जनजाति त होइन। तर आदिवासी जनजाति थारू आदिवासी जनजाति होइन भन्यो भने थारू पनि रिसाउँछ, त्यो गलत पनि हुन्छ। थारूलाई आदिवासी होइन भन्यो भने त्यो गलत पनि हुन्छ, थारू रिसाउँछन् पनि, त्यो ठिक हो भने। किनकि थारू त आदिवासी नै हो। हामी पहाडका आदिवासी, शेर्पा हेल्मोहरू हिमालका आदिवासी, थारूहरू तराईका आदिवासी, आदिवासी नै हो। तर संविधानमा जो लेखेको छ त्यो एक प्रकारले गलत छ। थारू आयोग जुन बनाए, थारू आयोगको चाहिँ विरोध नगरौँ हामीले, थारू आयोगको चाहिँ विरोध नगरौँ। आदिवासी जनजाति आयोगमा पनि होला, समस्या आयोगमा पनि होला, थारू आयोग, मगर आयोग, गुरुङ आयोग, राई आयोग, जति आयोग बने पनि केही छैन, त्यसमा चाहिँ आयोगको विरोध नगरौँ। तर थारू चाहिँ पृथक लेखे त्यो चाहिँ मिलिरहेको छैन। थारू साथीहरू
आदिवासी जनजाति थारू भनेर
आदिवासी जनजातिमा थारू उत्पीडित छ त्यो मानियो, चेपाङहरू कुसुन्डाहरू झन् उत्पीडित छ त्यो मानियो, थारूभन्दा पनि उत्पीडित छन् अझै। ल थारूको त आयो के गनगाई के हो, किसान के हो, ताजपुरिया के हो फेरि? थारूको त संविधानमा लेखिने बल भएर सङ्घर्ष गरेर, गनगाई ताजपुरिया के हो फेरि? त्यसैले संविधान मतलब आदिवासी जनजाति लेखिसकेपछि पनि थारू बेग्लै लेखिनु हुन्थेन। त्यो लेखियो भने त थारूले पनि माग गरेको है। थारू किन माग गरेको भन्दाखेरि थारूले के भन्छन् भने होइन, त्योभन्दा अगाडि पनि चाहिँ भन्थ्यो।
हिंसात्मक
उनीहरू के भन्छ भने हामीलाई मधेसीमा सामेल गर्यो भन्छ क्या। मधेसीमा सामेल गरे हुनाले त्योभन्दा पृथक हो भन्ने देखाउनका लागि लेख्यो भनेर भन्यो। त मधेसीमा नलेखे हुन्थ्यो नि त, आदिवासी जनजाति हो थारू त। तर किन पृथक लेखियो त? त्यहाँनिर गडबड खरिदियोस् यस्तो भाषा यो हामी स्पष्ट हुनुपर्ने। थारूसँग पनि यो पनि हामीले बस चलाउनुपर्छ, थारूसँग बस चलाउनुपर्छ, थारू आएको विरोध गर्नु हुँदैन। र आदिवासी जनजातिको जुन यो चाहिँ मैले के लास्टतिर पुगेँ, आदिवासी जनजाति भनेर स्ल्यास नदिकन हामीले जो लेख्ने गरेको छ नि, यो वास्तवमा this is fundamentally wrong. यो मूलभूत रूपले यो गलत छ भन्छु मैले चाहिँ। किनभने यसरी लेख्दा स्ल्यास नदिकन हामीले जुन लेख्ने गरेको छ नि, यसरी लेख्दा के हुन्छ भने आदिवासी चाहिँ एडजेक्टिभ बन्छ, जनजाति चाहिँ नाउन बन्छ। जनजाति कस्तो जनजाति? जो आदिवासी हो। जनजाति यसको अर्थ त गैर आदिवासी जनजाति पनि हुन्छ फेरि। जनजाति चाहिँ आदिवासी पनि हुन्छ, गैर आदिवासी पनि हुन्छ। त यो हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ यस अर्थमा के हो त भन्दाखेरि यो चाहिँ आदिवासी भएको जनजातिको मात्रै सङ्गठन हो। तर जनजाति त आदिवासी नहुन पनि सक्छ। त्यस्तो त के हो, त्यो होइन त?
थारूहरूको बुझाइ चाहिँ नि आदिवासी मात्रै उनीहरूले बुझ्छ कि हामी चाहिँ जनजाति अरे, उनीहरू थारू। किनकि थारू महोत्सवमा उनीहरूले के गर्छ, आदिवासी थारू महोत्सव लेख्छ। त्यसमा त प्रत्येक यो माघमा कार्यक्रम गर्छ नि, थारू महोत्सव, आदिवासी थारू महोत्सव भन्छ। त्यसमा आदिवासी जनजाति उनीहरूले भन्न चाहँदैन।
त्यसैले यो यसमा कस्तो हो भने नि, यसको अलिकति इतिहास छोटोमा भन्छु है, म कहिले टुङ्गोतिर लाग्छ। आदिवासी र जनजाति दुई बेग्ला बेग्लै बेसिक कन्सेप्टहरू हुन्, आधारभूत अवधारणाहरू हुन्। आदिवासीको सम्बन्ध भूगोलसँग हुन्छ, इतिहास समय कालखण्डसँग हुन्छ। कहाँको बासिन्दा, फलाना ठाउँको, कस्तो सुरुदेखि आदिवासी। गोपाल गुरुङ हुन त अहिले मरेर जानुभयो, उहाँले भने जस्तो त्यो भालबुद्धि परिभाषा, आलुबोडे परिभाषा होइन। उहाँले के भन्नुहुन्थ्यो, आदि भनेको आदि भनेको आदि, बासी भनेको बासी, ताजा होइन। ए, त्यस्तो हामी चाहिँ आधा बासी पनि हुन्छ।
मूलवासी।
उनीहरू मूलवासी।
मूलवासी उनीहरू, हामी मूलवासी
भन्नुहुन्थ्यो। तर गोपाल गुरुङले त्यो यसको परिभाषा आदि भनेको सुरु, बासी भनेको बासिन्दा। कुनै पनि भूभागको सुरुदेखिको बासिन्दालाई आदिवासी भनिन्छ। फर्स्ट सेटलर, पहिलो बासिन्दा, मूल बासिन्दा ठिक छ, त्यो मानियो। तर आदिवासी गलत होइन। आदि भनेको आदि होइन नि, सुरु भने हो।
है, बासी भनेको बासी ताजाको अर्थमा भने होइन नि।